कस्तो लाग्यो म्याम हजुरहरूलाई फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो। सबैभन्दा ठुलो पढाइ रहेछ है।
कस्तो लाग्यो म्याम स्पेसली हजुरलाई भन्नु त, के पक्ष राम्रो लाग्यो हजुरलाई?
एकदम राम्रो छ है फिल्म चाहिँ। हजुर,
के पक्ष राम्रो लाग्यो फिल्मको?
एउटा छोरी मान्छेले सक्छ होइन।
हजुरलाई भन्नु त अलिकति कस्तो लाग्यो होला? हजुर अलि इमोसनल पनि भएको देखिरहेको छु है।
मलाई चाहिँ एकदम जीवनमा मेरो कहानी मिसिएको छ क्या।
कस्तो हजुरले अलिकति
छोरीबाट बुहारी भएपछिको स्टोरी छ, हजुरले मन छोयो छोयो।
एकदम।
हजुरले स्पेसली हजुरको बच्चा बेलाले छोएको आएको हो कि फिल्मको स्टोरीले भन्नुभयो कि लाइफमा मेरो लाइफलाई जोडिएको भन्नुभयो, कस्तो के कुराले जोड्यो म्याम अलिकति भन्नु?
मैले सानै उमेरमा बिहे गरेको नि त, अनि धेरै स्ट्रगल गरेँ क्या जीवनमा।
हजुर
म विदेश पनि गएँ होइन, अनि हरेक कुरा बुझेँ क्या। मैले धेरै पढिनँ, मेरो पनि बहिनीहरू छ, अनि उनीहरूको लागि चाहिँ म जीवनमा तिमीहरूले पढ्नुपर्छ होइन भन्छु।
हजुर,
अनि सबैलाई पढाइ भनेको चाहिँ पढेर पनि मात्रै पनि होइन, र पढ्नु पनि पर्छ क्या।
जस्तो हजुरले जुन फिल्म हेर्नुभयो, गौंथली क्यारेक्टरले दिने सन्देश चाहिँ कस्तो लाग्यो, के लाग्यो तपाईँलाई?
म चाहिँ के भन्छु भने पढेर नै हरेक कुरा पढ्दै सङ्घर्ष गर्दै जिन्दगीलाई अघि बढाउनु नै भन्छु कि म चाहिँ।
जस्तै गौँथलीले गरिरहेको छ त्यही कुरा अरूलाई पनि गर्न अभिप्रेरित गर्नुहुन्छ हजुरले भन्नुभयो।
हजुर हजुर, एकदमै
हस्, thank you.
एकदम राम्रो छ। सबैजना एकचोटि आइदिनु होला फ्यामिलीसँगै, हेर्दा अझ राम्रो होइन। सबैजना आइदिनु होला, हेरिदिनु होला। मलाई चाहिँ मन पर्यो, म चाहिँ धेरै रोएँ।
यसमा चाहिँ अब आफ्नो पत्नीले आफ्नो पतिले, आफ्नो पतिले चाहिँ आफ्नो पत्नीलाई परेको बेलामा एउटा महिला प्रेग्नेन्सी भइसकेपछि कतिसम्म केयर गर्ने, कति माया गर्ने, कति साथ सपोर्ट गर्ने भन्ने कुरा पनि एकदमै झल्काइएको छ। यसमा चाहिँ सकेसम्म चाहिँ एउटा फ्यामिली आफ्नो पति पत्नी नै आएर हेरिदिनु होला, घरको सबै फ्यामिली आएर हेरिदिनु होला। बच्चाको स्टुडेन्ट लाइफ पनि देखाइएको छ।
जस्तो हजुरको आँगमा रसाइरहेको छ, रोइरहनु भएको छ, कुन कुरोले छोयो? जस्तो यो स्टोरीमा त छोरी भइसके पछाडि बुहारीको कहानी छ होइन, तपाईँलाई कुन कुराले चाहिँ रिलेट गर्यो?
मलाई बुहारी भएर उसले सङ्घर्ष गरेर आफूले पढ्न नपाए पनि उसले इक्जाम दिन पायो, यो नै मलाई खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ बाँकी हेर्ने दर्शकहरूलाई?
बाँकी हेर्ने दर्शकहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि सबैजना फ्यामिली आफ्नो बच्चा हुनुहुन्छ भने बच्चालाई पनि लिएर आउनु होला, आफ्नो फ्यामिलीमा सबैजनालाई लिएर चाहिँ यो फिल्म हेर्नु होला। यतिको फिल्म अहिले बनेको छ नेपालमा होइन, अब धेरै राम्रो राम्रो फिल्महरू बन्छ, तर यस्तो धेरै राम्रो यथार्थ कथाहरू समेटिएर बनेको फिल्म एकदमै कम पाइन्छ। त्यसले धेरै धेरै धन्यवाद।
जस्तो मेन क्यारेक्टर मध्ये जुन के अरे अटिजम भएको जुन क्यारेक्टर छ, त्यो character तपाईँलाई कस्तो लाग्यो?
Hero
त्यो क्यारेक्टरले गर्नुपर्ने, आफूले जुन त्यो क्यारेक्टरले दिनुपर्ने आफ्नो श्रीमतीको लागि जति गर्नुपर्ने थियो त्यो गर्यो कि गरेन?
गरेको हो, गरेकै भन्नुपर्छ। बिचरा उसले नजाने पनि आफूले सकेसम्म गरेकै छ उसले।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो। सर कस्तो लाग्यो होला फिल्म? राम्रो छ। बुवा फिल्म कस्तो लाग्यो? बुवा कस्तो लाग्यो? बुवा फिल्म राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
बहिनी कस्तो लाग्यो हजुरलाई फिल्म?
सुपर सुपर
सुपर लाग्यो। कस्तो लाग्यो फिल्म सर? म्याम कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तर स्पेसली के मन पर्यो हजुरलाई? भीम दाइ कस्तो लाग्यो फिल्म स्पेसली चाहिँ?
फिल्म एकदमै राम्रो रहेछ, एकदम राम्रो फिल्म। यो गौंथली फिल्मले दुईटा यो भुले र गौंथली भन्ने दुईटा पात्रलाई चाहिँ नेपाली चलचित्र उद्योगमा राम्रो कलाकार भित्र्याएको भन्ने चाहिँ मैले देखेँ। एकदम मार्मिक छ। विशेष गरी अब नारीहरूले चाहिँ छुटाउँदै नछुटाउनु पर्ने अनि आफ्नो बुवा आमा, विशेष गरी बुवा आमाहरूले चाहिँ यो फिल्म हेर्नुपर्ने हो।
Thank you. लाग्यो दाइ कस्तो लाग्यो दाइ?
एकदम राम्रो। अब त्यतिखेर एउटा चेलीले छोरीलाई पनि पढाउनु पर्छ भन्ने, पढ्नुपर्छ, उसको भावनामा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ देखाइएको छ। राम्रो लाग्यो चलचित्र एकदम।
कस्तो लाग्यो हजुरलाई?
कमेडियन छ अनि सासु बुहारीको पहिला अब बुहारीले कति सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने जस्तो देखाएको छ। र महिलाहरूले पनि पढ्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने सन्देश।
भनेपछि राम्रो छ।
राम्रो।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
राम्रो एकदम।
मम्मी तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ। ओके।
के मन पर्यो मम्मीलाई स्पेसली?
बुहारीलाई छोरीलाई पढाएर पास गराउनु पर्छ।
बुहारीलाई हेर्ने दृष्टिकोण राम्रो।
कस्तो लाग्यो म्याम हजुरलाई? स्पेसली के मन पर्यो? अलिकति रोए जस्तो पनि देखिनुहुन्छ।
बुहारी कहानी मन पर्यो, आफ्नो खुट्टामा उभिएर पढेर सबै थोक देखाएर राम्रो भयो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
के पक्ष राम्रो लाग्यो स्पेसली हजुरलाई?
बुहारी पक्ष राम्रो लाग्यो।
राम्रो लाग्यो है। Okay, thank you. सिधै कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, धेरै रमाउँछ फिल्म, राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम दामी दामी दामी।
कस्तो लाग्यो भाइ?
एकदम राम्रो लागेको छ। निर्देशक हेरी कि प्यारीको निर्देशक डाक्टर कपिल रिजालले बनाउनु भएको चलचित्रहरू एकदमै नै प्राय राम्रै नै पनि हुन्छ, तर यो चलचित्र चाहिँ अवश्य पनि कम्तीमा चाहिँ 100 दिन चाहिँ कम्तीमा मनाउनु पर्छ। यो चलचित्र चाहिँ तपाईँहरू सबैजना आएर हेरिदिनु होला। यस्तो पनि चलचित्र नचले कस्तो चाहिँ चलचित्र चल्ने? एक्सन मात्र होइन, यो गौँथली क्यारेक्टर एउटा यस्तो राम्रो छ, तपाईँहरूले आफ्नो नजिकैको पाएक पर्ने हलमा चाहिँ आएर जसरी भए पनि हेरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। एकदमै राम्रो छ, कतिखेर रुवाउँछ त्यो थाहा नै हुँदैन। म त एकदमै कतिखेर आँसु झऱ्यो, म त थाहा नै पाइरहेको थिएन, एकदम राम्रो लाग्यो।
सिनेकुरा, सिनेमाका कुरा।